Xabi Alonso era, new era of Real Madrid भनेर हामी कराउँदै हिँडिरहेका छौँ र फर्स्ट म्याच जाबी अलोन्सोको अन्डरमा जितिसकेको छ पोचुकाको अगेन्स्टमा क्लब वर्ल्ड कप। र अस्ति भर्खरै म्याच ड्र खेल्यो, त्यतिखेर हामी निराश भयौँ र आज म्याच जित्यो र हामी ओभर हाइप गर्नुपर्ने केही पनि छैन। बट अस्ति अल हिलालको अगेन्स्टमा म्याच खेल्दाखेरि जाबी अलोन्सोले जस्ट 3वटा ट्रेनिङ सेसन गरेको थियो, जस्ट 3वटा है। प्रायः जसो म्यानेजरहरूले आफ्नो फ्रेन्डली म्याचमा उति पार्टिसिपेट गर्छन्, त्यति नै लिगका म्याचहरूमा पार्टिसिपेट गर्छन्, त्योभन्दा अन्य फिल्डमा त्यति ट्रेनिङ गराउँछन्, त्यसपछि अफिसियल टुर्नामेन्टमा चाहिँ लिन्छन् है। जाबी अलोन्सो त्यस्तो समयमा आयो जहाँ चाहिँ डाइरेक्ट नै अफिसियल टुर्नामेन्ट खेलाउनु पर्यो होइन, जस्ट 3वटा ट्रेनिङ सेसन गराएर चाहिँ अल हिलालको अगेन्स्टमा खेलेको थियो है। त्यसपछि त्यो म्याच चाहिँ हामीले सोचे जस्तो भएन, जुन डेब्यू म्याच एकदमै चमत्कार दिने खालको भएन, त्यसपछि हामीले क्रिटिसाइज गर्न थाल्यौँ है। त्यसपछि जाबी अलोन्सोले एउटा शब्द भनेका थिए, ट्रस्ट the process है। तर ट्रस्ट the process भनिसकेपछि किन चाहिँ हामीले बिलिभ गर्ने त, कसरी चाहिँ बिलिभ गर्ने भन्ने कुरा चाहिँ हिजोको म्याचमा देखिएको छ है। पहिलाको रियल म्याड्रिड र अहिलेको रियल म्याड्रिडमा कति कुरा चाहिँ चेन्जेस देखिए त है। र अस्तिको म्याचमा अभियसली भनिएको थियो है, ट्रिबो कटुवाले पनि भने हामी कुनै फरक छैनौँ, जाबी अलोन्सोको अन्डरमा आएर पनि हामी कार्लो एन्सेलोटीकै तरह खेलिरहेका छौँ भनेर भनेका थिए। बट हिजोको म्याचमा त्यो डिफ्रेन्ट देखियो है। Not just यो म्याच जित्यौँ भनेर होइन, यदि त्यो म्याच जितेन भने पनि म यो कुरालाई बाहिर ल्याउँथेँ है। र त्यो नयाँ कुराहरू के के देखिए त है, कसरी चाहिँ हामी चाहिँ भविष्यमा गएर चाहिँ जाबी अलोन्सोले चाहिँ एउटा ब्युटिफुल फुटबल देखाउन सक्छ, एउटा रियल म्याड्रिडलाई कम्प्याक्ट टिम बनाउन सक्छ भनेर चाहिँ हामी परिकल्पना गर्न सक्छौँ भन्ने बारेमा हामी यो भिडियोमा छलफल गर्नेछौँ। त्यसपछि यो भिडियोमा सबैभन्दा ठुलो कन्सर्नको कुरा रोड्रिगो चाहिँ किन स्टार्ट भयो है, त्यसपछि किलियन एम्बाप्पे आइसकेपछि कति इम्प्याक्ट हुनेछ है, त्यसपछि त्यो राउल एसेन्सियोको रेड कार्ड थियो कि थिएन भन्ने बारेमा पनि हामी यो भिडियोमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सबैभन्दा पहिला हाम्रो रियल म्याड्रिडको स्टार्टिङ 11बाट सुरुवात गरौँ है। गोन्जालो गार्सिया जुन हाम्रो किलियन एम्बाप्पेको ठाउँमा स्टार्ट गरिएको थियो है। त्यसपछि हाम्रो विङ्गरमा थियो आर्दा गुलर, बट विङ्गरमा स्टार्ट गरिएको थियो Arda Guler, but he did not play in winger है, he playing in attacking अथवा मिडफिल्डरमा पनि झरेर खेलिरहेको थियो। त्यसपछि लिएर हाम्रो भिनिसियस जुनियर लेफ्ट विङमा स्टार्ट गरिएको थियो। त्यसपछि अट्याकिङ मिडफिल्डरमा हाम्रो जुड बेलिगम थियो भने त्यसपछि लिएर मिडफिल्डरमा कुरा गर्नुहुन्छ भने सिडिएममा कुरा गर्नुहुन्छ भने चुवामेनी थियो, त्यसपछि हाम्रो भालभर्दे थियो, त्यसपछि लिएर हाम्रो डिफेन्समा थिए राउल एसेन्सियो यानि कि सर्जियो रामोस 2.0, त्यसपछि लिएर हाम्रो डिन हाउसिन। भाइ साहब यो प्लेयरको तारिफ त म अहिले गर्ने नै वाला छु, कसम के यो प्लेयरलाई देखिसकेपछि मलाई यति पोजिटिभनेस आइरहेको छ नि कि I can not explain क्या। त्यसपछि ट्रेन्ट एलेक्जेन्डर आर्नोल्ड चाहिँ राइट ब्याकमा गरिएको थियो, त्यसपछि फ्राङ्क गार्सिया। भाइ यो प्लेयरबाट जति बिलिभ थियो नि त्योभन्दा नेक्स्ट पर्फर्मेन्स दिइरहेको छ। त्यसपछि ट्रिबो कोटुवा हिजोको म्याचमा सबैभन्दा बढी रेटिङ भएको प्लेयर, भाइ यति ब्रिलियन्ट सेभ गरिदियो कि यति ब्रिलियन्ट सेभ गरिदियो कुरै छोडिदिनुहोस्। पचुकालाई हामीलाई सजिलै जित्न दियो होइन, यति धेरै सर्ट हान्यो जुन कुरै छोडिदिनुहोस् है। त्यसपछि हामी 7 मिनटमा 10 मिनटमा डाउन भयो है, 10 मिनटमा डाउन भएर यतिको म्याच देख्नु आफैमा पनि खतरा तारिफयोग्य छ होइन। तर पनि तपाईँ भन्नु होला पोचुकाको अगेन्स्टमा यो 3-1 भिक्ट्री निकाल्नु, 10 मिनट डाउन भएर पनि यत्रो म्याच निकाल्नु खासै नयाँ कुरा होइन भन्नु, हामीलाई नयाँ कुरा लागेको छैन। बस हिजोको म्याचमा जुन जाबी अलोन्सोले रुडिगरलाई तानिसकेपछि ब्याक थ्रीमा खेलाउनु, ब्याक फोरबाट डाइरेक्ट ब्याक थ्रीमा सिफ्ट हुनु होइन, त्यसपछि भिनिसियस जुनियरलाई विङ्गरबाट सेन्टर फरवार्डमा झार्नु होइन, त्यसपछि लिएर रोड्रिगोलाई स्टार्ट नगराउनु जस्ता कुराले हामीलाई सक बनाइरहेको छ क्या है। हिजो भालभर्देले पनि भने है, हामीले योभन्दा पहिला पनि जुन अल हिलालको म्याच हुँदाखेरि ट्रिबो कटुवाले पनि भनेका थिए, हामी जाबी अलोन्सोको अन्डरमा खेलेदा पनि हामी चाहिँ अहिले पनि के भन्छ कार्लो एन्सेलोटीको सिस्टममा खेलिरहेका छौँ, कुनै डिफ्रेन्ट छैन भनेर पहिलो जुन अल हिलालको म्याचपछि प्रेस कन्फरेन्समा ट्रिबो कटुवाले भनेका थिए। बट हिजोको म्याचबाट हामीले चाहिँ जाबी अलोन्सोको चाहिँ एउटा गन्ध देख्न पायौँ, जाबी अलोन्सोको चाहिँ सिस्टम देख्न पायौँ है। तपाईँ आफै बुझ्नुहोस् होइन, जहाँ भालभर्देले पनि भनेका छन् जाबी अलोन्सो र कार्लो एन्सेलोटीको डिफ्रेन्ट के छ भने जाबी अलोन्सो वान्ट कि मिडफिल्डरहरू चाहिँ डिप डाउन भएर है, डिपर भएर है, जसले चाहिँ बल कन्ट्रोल राम्रो गरोस् र पोजिसन गेन चाँडो गरोस् चाहन्छन्। त्यहीँ हाम्रो कार्लो एन्सेलोटीले चाहिँ एकदमै हाई चढेर खेल्ने भन्ने कुरा गर्थे है। हाम्रो मिडफिल्डर डिपर डाउन हुन्छ भनेपछि हाम्रो अट्याकरहरू चाहिँ एकदमै हाई इन्टेन्सिटी प्रेस देखाउनु पर्यो भन्ने तरिकाले चाहिँ हिजोको म्याचमा क्लियरली देखिएको थियो है। त्यसपछि भालभर्देले पनि यही कुरा आफै पनि भनेका थिए, भाइ भालभर्दे यस्तो यस्तो चढेर खेल्यो नि, यस्तो चढेर खेल्यो, he is not technical player क्या, he is struggle होइन, उसले आफ्नो मजदुरी जनाउँछ क्या, उसले आफ्नो फुल दिन्छ, that's why he gave 100% दिन्छ अनि रिजल्ट निकाल्छ क्या होइन। हिजो जाबी अलोन्सो र हाम्रो भालभर्देको कुरा गर्ने हो भने उनीहरूले आफ्नो तारिफ गरे एकअर्काको, र त्यसपछि चाहिँ हिजोको म्याचमा चाहिँ जुन जाबी अलोन्सोको गन्ध आउन थालेको छ है, जुन त्यो ट्रस्ट the process भन्ने कुरा छ नि, अब तपाईँ आफै बुझ्नुहोस् है, हिजोको म्याचमा हाम्रो किलियन एम्बाप्पे थिएन र भर्टिकालिटी भन्ने कुरा अति नै अति नै छ रियल म्याड्रिडको, जहाँ तपाईँ डिन हुइसेनको कुरा गर्नुहुन्छ भने पास म्यान 93% कम्प्लिट गरेको छ, 93% है। डिन हुइसेनको त्यो पासलाई रिसिभ गर्ने, आर्दा गुलरको त्यो line touches, line break through pass त्यसलाई रिसिभ गर्ने, त्यसपछि लिएर ट्रेन्ट एलेक्जेन्डर आर्नोल्डको क्रसलाई एक्सेप्ट गर्ने, जुन किलियन एम्बाप्पे यदि त्यो स्क्वाडमा हुन्छ भने can you imagine that, त्यो इमेजिन गर्नुहोस् क्या, how they playing good होइन। हो, त्यो कुराले गर्दा चाहिँ हामीलाई एउटा पोजिटिभनेस दिएको छ, जुन ट्रस्ट the process भनेको छ त्योमा बिलिभ गरेको छ है। त्यसपछि युवा प्लेयरलाई है, हाम्रो रोड्रिगोलाई किन स्टार्ट गराइएन भाइ? रोड्रिगोले अस्तिको अल हिलालको अगेन्स्टमा पनि त्यति नराम्रो खेलेको थिएन होइन, he did 100%। Even लास्टमा 3-4वटा सब्सटिट्युट गर्दा ब्राहिम डियाजलाई ल्याइयो होइन, त्यसपछि अर्को हाम्रो यङ जेनेरेसनको प्लेयरलाई ल्याइयो, त्यत्रो ल्याउँदा पनि रोड्रिगोलाई चाहिँ किन ल्याइएन भन्ने छुट्टै छ क्या। हाम्रो जुन अबको चढेर खेल्ने जुन अट्याकिङ मिडफिल्डर जुन हामीसँग ब्राहिम डियाज छ, आर्दा गुलर छ, त्यसपछि मस्टुटियानो छ, त्यसपछि अर्को प्लेयरलाई प्रिपेयर गर्दैछ, त्यसपछि नम्बर 9 को कुरा गर्नुहुन्छ भने गार्सिया, जुन मैले भन्छु क्या हामीलाई एउटा होसिलो टाइपको सेन्टर फरवर्ड चाहिन्छ, जुन कुरा मैले मात्र होइन यो रियल म्याड्रिडले नै रियलाइज गरेको कुरा हो है। जुन प्रिपेयर बनाउँदैछ भनेको मतलब हामीले जुन त्यो रियल म्याड्रिडको पोजिटिभनेसलाई हेर्ने हो भने मैले भने नि हिजोको म्याच जित्नु हाम्रो नयाँ कन्सर्नको कुरा होइन, जित्नुपर्छ, क्लब वर्ल्ड कपको जर्नीमा जानुपर्छ, अभियसली आवश्यक छ र पोर्चुगालकोसँग जित्नु एकदमै इम्पोर्टेन्ट थियो, जित्यो होइन, त्यसमा हामीले ठुलो ओभरहाइप गर्नुपर्ने कुरा छैन। बट जुन तरिकाले चाहिँ जुन टिमलाई डेप्थ बनाउँदैछ, जुन युवा प्लेयरलाई टाइम दिँदैछ होइन, मलाई लाग्दैन कि तपाईँको फाइनल स्क्वाड नै रियल म्याड्रिडको स्टार्टिङ 11 यो हुन्छ भनेर होइन, अनि ब्याक फोरमै जान्छ जस्तो मलाई लाग्दैन होइन। इफ हिजोको म्याचमा जब चाहिँ राउल एसेन्सियो गयो, चुवामेनीलाई ब्याक झारेर खेलायो, त्यसपछि ब्याक फोर खेलिरहेको थियो, त्यसपछि चाहिँ मिडफिल्डरलाई डिपर डाउन बनाएर खेलाएको थियो, इभन दो आर्दा गुलरलाई पनि पछाडि तानिएको थियो, भिनिसियस जुनियरलाई सेन्टर फरवर्डमा राखिएको थियो र हाम्रो गोन्जालो गार्सियालाई विङ्गर बनाइएको थियो। यति मतलब एउटै म्याचमा 3-4वटा सिस्टमलाई युटिलाइज गरेर गेम खेलाउनु भनेको जुनसुकै म्यानेजरको पनि महानता हुन्छ क्या है। तपाईँ एउटा सिस्टममा खेलाउनुहोस्, त्यसले वर्क गरेन भने अर्को सिस्टममा डाइरेक्ट नै सिफ्ट ल्याउन सक्नु, त्यो भनेको जाबी अलोन्सोको एउटा खासियत छ। हिजोको म्याचमा पनि तपाईँले क्लियर देख्न सक्नुहुन्छ है। That's why we believe in Xabi Alonso. त्यसपछि हिजोको म्याचको कुरा गरौँ है। फर्स्ट हाफको कुरा गर्नुहुन्छ भने अभियसली त्यो हामीले 7 मिनटमा पाएको जुन रेड कार्ड कति जायज थियो तपाईँ आफै नै भन्नुहोला, जेन्युनली नै भन्नुहोला, not a bias होइन। अभियसली लास्ट म्यान स्ट्यान्डिङ थियो, लास्ट म्यान थियो, त्यो हामी सबैलाई थाहा छ होइन। त्योभन्दा पहिला जुन पेनाल्टी थियो त्यो हामीले भनेकै हो, राहुल एसेन्सियोले त्यो अननेसेसरी फल गरेको थियो अल हिलालको अगेन्स्टमा, पेनाल्टी पायो, त्यो हामी एक्सेप्ट गरेका थियौँ। तर हिजोको straight red card त्यो थियो साँच्ची नै, I don't think कि त्यो साँच्ची नै स्ट्रेट रेड कार्ड थियो भनेर क्या होइन। लास्ट म्यान थियो तर त्यहाँ टचेस चाहिँ त्यति हेभी थिएन, हल्का फिजिकल भएको थियो, त्यही आधारमा दियो र त्यो पनि एक्सेप्ट छ।
फेरि रेड कार्ड दियो, जहिले पनि रेफ्रीलाई दोष दिन्छ भनेर तपाईँहरूले नै भन्नुहुन्छ। तर हिजोको यदि तपाईँ बायस नभएर भन्नुपर्दा त्यो रेड कार्ड थिएन क्या, या थियो थिएन तपाईँ चाहिँ कमेन्टमा गएर कमेन्ट भने गर्नुहोला। र 7 मिनटपछि हामीले गरिसकेपछि चुवामेनीलाई पछाडि झारिन्छ र त्यसपछि हाम्रो डिफेन्सिभ रूपमा काहीँ न काहीँ स्ट्रगल गरेको हुन्छ। र त्यसपछि अर्को नोटिसेबल के थियो भने रियल म्याड्रिड पनि हाइलाइन खेल्नेवाला छ है, रियल म्याड्रिड पनि हाइलाइन खेल्नेवाला छ, किनभने हामी हाइलाइनमा हिजो एक्सपोज त भएको होइन, अभियसली त्यो सबैले देखेको, तर हाइलाइन पनि खेलिनेछ है भन्ने कुरा चाहिँ हामीले हिजोको म्याचबाट देख्न सक्छौँ। र त्यो म्याच पाइसकेपछि त्यसपछि लिएर जुन गोन्जाला चाहिँ म्याच कतै न कतै लडखडाइरहेको थियो, त्यसपछि पुरै टोटल्ली गेमको टेम्पो नै पक्रिन्छ रियल म्याड्रिडले। त्यसपछि आर्दा गुलर जुन जुड बेलिङमको इनसाइड बल क्रस, त्यसपछि लिएर है गार्सियाको जुन एसिस र आर्दा गुलरको finish, oh my god, top class थियो क्या, लिटरली टप क्लास थियो है। त्यो हिसाबले गर्दा हिजोको म्याचमा जुन फर्स्ट हाफ जुन अघिल्लो म्याच सुरुवाती एकदमै स्याडोमा रहेर गरेको थियो र कतै न कतै ल्याकअप भइरहेको थियो होइन। त्यसपछि त्यही पनि 10 म्यान स्ट्यान्डिङ हुँदा त अभियसली स्ट्रगल गर्नै पर्छ, जुनसुकै प्लेयर जतिसुकै ठुलो भए पनि। त्यसपछि डाइरेक्ट सिफ्ट ल्याउँछ, त्यसपछि लिएर जाबी अलोन्सोले प्लेयरको पोजिसनलाई यति इन्टरचेन्ज गरायो जुन कुरै छोडिदिनुहोस् है। त्यो कुराले गर्दा हिजोको म्याचमा फर्स्ट हाफ भने हामीले गोल गरे तापनि हामी केही रूपमा स्ट्रगल गरेका थियौँ। त्यसपछि सेकेन्ड हाफको सुरुवातीमा पनि केही रूपमा राम्रो गऱ्यौँ, त्यसपछि के कतै न कतै हाम्रो मिस्टेक भयो है। त्यसपछि सेकेन्ड हाफमा हामीले एउटा अर्को गोल थपेर 3 को कहानी बनायौँ भने त्यसपछि हामीले चाहिँ जब चाहिँ हाम्रो ट्रेन्ट एलेक्जेन्डर आर्नोल्डलाई बाहिर निकालिसकेपछि ब्याक थ्रीमा झारेको थियो र ब्याक थ्रीमा झार्ने बित्तिकै कता न कता प्लेयरहरू लडखडाएर चाहिँ हामीले अर्को गोल खान पुग्यौँ र त्यसपछि हाम्रो 3-1 कहानी भयो। र त्यसपछि हिजोको म्याचमा म्याच सेभरको रूपमा हामीले ट्रिबो कटुवालाई पनि सटआउट दिनैपर्छ। जहिले पनि स्ट्रगल गरिरहेको छ, गोलकिपरलाई स्ट्रगल गर्नु भनेको हामी डिफेन्सिभली रूपमा अझै कतै न कतै स्ट्रगल गरिरहेका छौँ भन्ने कुरा बुझिन्छ। बट त्यहाँनिर डिन हाउसिनको चर्चा गरेन भने म के भनौँ, यो प्लेयर मैले भने नि चिलमा खेल्छ क्या, चिलमा क्या, एकदमै काम कम्पोज होइन, एकदमै क्या जे प्लेयरमा चाहिन्छ जुन डिफेन्समा चाहिने छ he have क्या होइन, उसँग क्वालिटी छ क्या होइन। मैले भने नि इभन होइन हामीलाई ब्याक थ्री खेलाउनको लागि र जाबी अलोन्सोको अन्डरमा खेल्नको लागि जुन ट्रेन्डलाई सही तरिकाले सदुपयोग गर्नको लागि हामी ब्याक थ्रीमा जानै पर्छ है। मलाई लाग्दैन कि यो फाइनल सेटअप हो, जुन कुरा मैले पहिल्यै भनिहालेँ। हामी अहिले ब्याक फोरमा खेलाइरहेको छौँ, 4-3-3 फर्मेसनमा खेलाइरहेको छौँ, यही सेटअप चाहिँ हाम्रो फाइनल हो भन्न सकिँदैन। यदि किलियन एम्बाप्पे ब्याक हुन्छ, जुन अल्भारो करेराको कुरा चलिरहेको छ, जुन मोस्तितानोको कुरा चलिरहेको छ, यी सम्पूर्ण प्लेयरहरू आएर एउटा सेन्टर ब्याक प्रोपर अथवा रुडिगर, इडर मिलिटाउ, यी दुईवटा प्लेयरमध्ये अभियसली यो चेक हुनेछ होइन, अभियसली चेक हुनेछ, किनभने जाबी अलोन्सोले त्यो कुराहरू चेक गरिरहेको छ। र अस्तिको म्याच र आजको म्याचमा मैले भने नि प्लेयरकै कुरा गर्नुहुन्छ भने पनि प्लेयर टेस्टिङमा धेरै चेन्जेस देखिरहेको छ र उसले टेस्ट गरिरहेको छ भन्ने कुरा देखिरहेको छ। त्यो हिसाबले गर्दा अभियसली सेटअप पनि डिफ्रेन्ट हुन्छ, तर प्लेइङ स्टाइल रूपमा सरसर्ती गर्नु पर्दा हाइलाइन पनि खेल्नेवाला छ। त्यसपछि लिएर हाम्रो अट्याकिङमा पनि एकदमै बवाल हुनेछ, एकदमै प्रेसिङ पनि हाई इन्टेन्सिटी हुनेछ र पोजिसन बेसको म्याच खेलाउँछ भन्ने हामी पुरा क्लियर रूपमा देखिरहेको छौँ। र त्यसपछि हाम्रो अट्याकिङ पनि भर्टिकालिटीमा चाहिँ धेरै बिलिभ गर्नेछन्, जुन क्रसेसभन्दा पनि भर्टिकालिटीमा चाहिँ धेरै हुनेवाला छ। त्यसपछि जुड बेलिङमको कुरा गर्नुहुन्छ भने अभियसली फाइनल्ली जुड बेलिङम जिदान भन्ने टाइपको एउटा प्रदर्शन दिएको छ। र म चाहन्छु क्या जुड बेलिङम कुन पोटेन्सियलको प्लेयर हो र कुन क्याटेगोरीमा झरिरहेको छ भन्ने कुरा बुझ्छौँ। त्यो कारणले गर्दा जुड बेलिङमले जुन हिजोको म्याचमा स्ट्रगल गर्यो, जुन प्लेयर भालभर्देभन्दा टेक्निकल प्लेयरको रूपमा जुड बेलिङमलाई चिन्न सकिन्छ होइन। जुड बेलिङमले हिजोको म्याचमा उसले देखाइदियो क्या, फिनिसिङ पनि बवाल गरिदियो र अन्य कुरामा गर्नुहुन्छ भने खतरा थियो। त्यसपछि चुवामेनीको कुरा मैले जहिले पनि भन्छु, चुवामेनी क्या यो प्लेयर हिजोको पास कम्प्लिटको कुरा गर्नुहोस् होइन, उसले डिफेन्समा झरेर गरेको कुरा गर्नुहोस् होइन, अन the पिचमा अहिले जुन जाबी अलोन्सोको अन्डरमा ऊ ब्युटिफुल तरिकाले खेलिरहेको छ क्या। मैले जो फर्नान्डेजको अगेन्स्टमा चुवामेनीलाई चाहिँ एक्सचेन्ज गर्ने कुरा थियो जुन चेल्सीमा है, त्यतिसम्म पुगिसकेको थियो, तर जाबी अलोन्सोको अन्डरमा ऊ पनि एउटा बिग प्रोजेक्ट हो। आर्दा गुलर मैले भने नि 2025 र 26 को सिजनमा गएर आर्दा गुलरलाई one of the best signing स्टारको रूपमा देख्न चाहनुहुन्छ होइन। आर्दा गुलरलाई यति युटिलाइज गर्नेछ जुन कुरै छोडिदिनुहोस् क्या। हिजोको म्याचमा स्टार्ट गराइदियो, अस्तिको म्याचमा जब आर्दा गुलरलाई मात्र चेन्ज गर्दा बित्तिकै सबै कुराहरू चेन्ज गराइदियो होइन। जुन भर्टिकल पासहरू छन्, जुन आर्दा गुलर कति ब्रेक थ्रु लाइन गर्ने पासहरू छन्, जो हाम्रो किलियन एम्बाप्पे एराइभ हुने बित्तिकै यी सम्पूर्ण कुराहरू चाहिँ कम्प्लिट हुनेवाला छन् है। त्यो कारणले गर्दा जस अहिले पोर्चुगालसँग 1-3ले जित्यो भन्दै ओभर एक्साइटमेन्ट हुने र अस्ति अल हिलालसँग ड्र खेल्यो भन्दैमा हामी निराश हुने केही पनि अवस्था छैन। बस हामी विश्वास गरौँ, जाबी अलोन्सोमा विश्वास गरौँ र Xabi Alonso one of the best manager हुन्छ, यसमा डाउटै छैन, किनभने उसले आफूले प्रुभ पनि गरिसकेको छ। अब रियल म्याड्रिडमा बिग क्लबमा कसरी चाहिँ आफूलाई चाहिँ एकदमै काम गर्छ, आफूलाई चाहिँ कसरी चाहिँ एडप्ट गर्छ भन्ने ठुलो प्रश्न छ। त्यो कारणले गर्दा अहिले नै उसमा चाहिँ हामीले क्रिटिसाइज गर्नु, यो भएन त्यो भएन भन्नुभन्दा पनि उसले चाहिँ जुन प्रोसेस देखाइरहेको छ त्यसमा चाहिँ हामीले बिलिभ गर्न सक्छौँ। जुन हामी भन्छौँ रियल म्याड्रिडको त्यति धेरै ब्युटिफुल म्याच देखेन, क्वालिटी खालको म्याच देख्न पाएन, जुन चाहिँ ट्याक्टिकलवाला म्यानेजर भएन कार्लो एन्सेलोटीलाई भनेर भनेका थियौँ, तर कार्लो एन्सेलोटी भन्दा अभियसली ट्याक्टिकलमा चाहिँ जाबी अलोन्सो फार बेटर छ होइन। र जाबी अलोन्सो मोडर्न एरामा खेलाइरहेको म्यानेजर हो र यो म्यानेजरमा हामीले बिलिभ गर्न सक्नुपर्छ र उसले चाहिँ रियल म्याड्रिडलाई यति ब्युटिफुल फुटबल खेल्ने बनाउँछ भन्ने चाहिँ एउटा प्रोसेसमा चाहिँ म बिलिभ गर्न सक्छु, जुन तरिकाको हिजोको म्याच देखेर। र हिजोको म्याचको सबैभन्दा ब्युटिफुल गोल कुन लाग्यो त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नुहोला र यस्तै भिडियो फेरि ल्याएर आउने बाचाका साथ अहिलेलाई छुट्टिन्छु। Bye bye, thank you.